हजुरहरूलाई चाहिँ अब अहिले H1Bको जुन भिडियो आयो नि, H1Bको जुन अब हिजो भर्खर मात्र सेप्टेम्बर 19मा चाहिँ ट्रम्प एडमिनिस्ट्रेसनले एक्जिक्युटिभ अर्डर चाहिँ साइन भइसक्यो होइन, जुनमा चाहिँ $100,000 चाहिँ चाहिन्छ एप्लिकेसन एन्ड प्रोसेसिङ फीको लागि यदि न्यू एप्लिकेन्ट हो H1Bमा भनेर आइरहेको छ होइन। त्यो चाहिँ इफेक्टिभ भनेको सेप्टेम्बर 21, 2025बाट छ। अब यसमा चाहिँ धेरैजना अलिकति प्यानिक भएको सिचुएसन छ। यो अलिकति बुझ्न जरुरी छ। यसमा प्रोक्लामेसनमा चाहिँ के लेखेको छ एक्ज्याक्टली भनेर चाहिँ थोरै बुझ्न जरुरी छ। यत्तिकै प्यानिक हुनु भइहाल्न चाहिँ जरुरी छैन। यसमा चाहिँ तपाईँको के भनिरहेछ भने फर्स्ट कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने भनेको यो चाहिँ न्यू एप्लिकेन्टको लागि मात्रै हो। अनि यो more likely just a travel ban है। यसले चाहिँ तपाईँहरूलाई अलरेडी युएसमा हुनुहुन्छ र तपाईँहरू चाहिँ H1Bमा जाँदै हुनुहुन्छ ओपिटीको थ्रुबाट भने यसलाई चाहिँ केही इफेक्ट गर्दैन। सो तपाईँहरू बाहिर हुनुहुन्छ, आउट अफ कन्ट्री हुनुहुन्छ भने चाहिँ युएसमा डिरेक्टली H1Bमा आउँदै हुनुहुन्छ नि, हो त्यस्तोको लागि चाहिँ तपाईँहरूको यसले इफेक्ट गर्ने, जुन चाहिँ मोस्ट लाइकली ट्राभल ब्यान गरे जस्तो मात्रै हो। अनि अर्को भनेको अब यसको चाहिँ धेरै क्ल्यारिफिकेसन दिइराखेको छैन। सो अब over the week maybe more clarification आउँछ होला भन्ने चाहिँ अब सबैले सोचिरहेका छन्। अनि अब थोरै अर्को एउटा एक्स्ट्रा टपिकमा चाहिँ के छ भने अब यो के अब युएसमा बसिरहेको र नयाँ एप्लिकेन्ट यही इयरबाट जान लागेको जुन लेटेस्ट अक्टोबर 1बाट हुन्छ तिनीहरूलाई नै एफेक्ट गर्छ भन्दाखेरि चाहिँ नो, उनीहरूलाई चाहिँ युएसभित्रै भइसकेकोलाई चाहिँ एफेक्ट गर्दैन। तर युएसबाट बाहिर गएर स्ट्याम्पिङ गरेर फेरि युएस एन्ट्री गर्न खोज्नु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ एफेक्ट गर्न सक्छ। त्यही भएर यो रिसर्च पनि गर्नुहोस् आफूले पनि मजाले र वेट पनि गरौँ अझै क्लियर आओस् भनेर है त।